नमस्कार अनि स्वागत छ म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आजको यो भिडियोमा म कुराकानी गर्दैछु यहाँहरूसँग एप्लिकेसनको बारेमा, मोबाइल राख्ने एप्लिकेसनहरू, मोबाइलमा राख्ने एप्लिकेसनहरू। त्यसो त आजभोलि कस्तो छ भने हामी कुनै एकदमै इन्जिनियरिङ पढेको हुनु पर्दैन एप्लिकेसन चलाउनुको लागि, तर त्यो इन्जिनियरहरूले बनाएको, त्यो सफ्टवेयर डेभलपरहरूले बनाएका, एप्लिकेसन डेभलपरहरूले बनाएका एप्लिकेसनहरू हामीले चाहिँ युज गर्न चाहिँ जान्नुपर्ने हुन्छ। तर युज त हामी पनि गर्छौँ। आज म ती एप्लिकेसनको कुरा गर्दै छैन जुन एप्लिकेसन हामीले लगभग चलाइरहेका हुन्छौँ, हामीलाई सबैलाई थाहा नै छ, सबैको मोबाइलमा सायद होला, फेसबुक, ह्वाट्सएप, मेसेन्जर, ईमो, भाइबर सबै होला। तर त्योभन्दा बाहेक अलिकति डिफ्रेन्ट, जसले हाम्रो प्रोडक्टिभिटी, हाम्रो उत्पादकत्व जसले बढाउँछ, आजको यो कुराकानी गर्दैछु। कुन हुन सक्छन् ती टप 8 एप्लिकेसन, सायद यहाँले युज गरेको हुन सक्नुहुन्छ या हुनुहुन्न भने पनि आजदेखि I think गरेर प्र्याक्टिस गर्नुभयो भने हामीलाई हाम्रो डेली लाइफमा फाइदा हुने चिजहरू छन्। त्यसो त मैले जेसुकै चिजहरू हुन् सकभर फाइदा पुगुन् हामीलाई भनेर यहाँहरूसँग सेयर गर्ने गर्छु। मैले त्यो पहिला युज गरेर हुन्छु, मलाई त्यसले फाइदा पुर्याएर हुन्छ, त्यसपछि म यहाँहरूसँग सेयर गर्छु। मोबाइल हामी सबैसँग छ, एन्ड्रोइड मोबाइल आजले जतिसक्दो महँगो मोबाइल हामी किन्न खोज्छौँ, तर त्यो महँगो मोबाइल किन्दाखेरि हुने त्योबाट धेरै बेनिफिटहरू चाहिँ हामी लिन खोज्दैनौँ। फोटो चाहिँ राम्रो हुनुपर्छ भन्ने हामीलाई लाग्छ, तर फोटो मात्रै राम्रो होइन, अरू धेरै चिजहरू छन् जुन एप्लिकेसन, जुन मोबाइलबाट हामीले फाइदा लिन सक्छौँ र फाइदा लिनु पनि पर्छ। जति धेरै फाइदा लिन्छौँ त्यति धेरै हाम्रो प्रोडक्टिभिटी बढ्छ, जति धेरै हाम्रो प्रोडक्टिभिटी बढ्छ त्यति धेरै हाम्रो सक्सेसको चान्स अझै धेरै बढ्दै जान्छ। अब आज म कुराकानी गर्दैछु, हुन त अलि पर्टिकुलरली एउटा सेक्टर, एउटा कुन सेक्टरमा हामी काम गर्छौँ, कुन हाम्रो प्रोफेसन छ, त्यो अनुसार अलिकति फरक पनि कुनै एप्लिकेसनहरू हुन सक्छन्। तर आज मैले जुन एप्लिकेसनहरूको बारेमा कुराकानी गर्दैछु, यो जो तपाईँ जुनसुकै प्रोफेसन या जुनसुकै क्षेत्र, जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँनिर हामी सबैलाई काम लाग्ने एप्लिकेसनहरू हुन्। मस्ट 8वटा एप्लिकेसनहरू जो हाम्रो मोबाइलमा हुन्छन् भने तिनले हामीलाई सहयोग गर्छन्। अब के के हुन् त हामी त्यसलाई चाहिँ हेर्नेतर्फ लागौँ। यी एप्लिकेसनहरूलाई मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर त्यसो भनेर राखेको छैन, जुनसुकै रेन्डमली जहाँ पनि राख्न सकिन्छ। तर हाम्रो मोबाइलमा भयो भने अलग अलग फाइदाहरू छन्, अलग अलग आफ्ना आफ्ना चिजहरू छन्। त्यसैले अलग अलग तरिकाले हामीले यसलाई हेर्न सक्छौँ र त्यसलाई युज पनि गर्न सक्छौँ। मैले सबभन्दा पहिला राखेको छु किप। यहाँहरूले डाउनलोड, मैले चाहिँ मेरो मोबाइलमा छ, तर पनि यहाँहरूलाई अहिले म देखाउँदैछु। जुन किप छ, यो किप यो गुगलको हो। यसमा चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ, गुगलले यसमा चाहिँ आफ्नो नोट र लिस्टहरू लेख्न सक्नुहुन्छ। जस्तै मैले ओपन गरेँ, यो मैले किप, अहिले मैले जे यहाँ देखाइरहेको थिएँ त्यो कुरा यहाँ छ। अब चाहिँ जस्तै यहाँ केही लेख्नु पऱ्यो भने टेक नोट, म तल यहाँ क्लिक गरेँ, टेक नोट हामी जे पनि लेख्न सक्छौँ। जस्तै स्टार्ट अ लाइफ भनेर मैले लेखेँ। अब तल जे हो त्यही हामी तल अब जे यससँग रिलेटेड जे चिजहरू हामी लेख्न सक्छौँ। तल एउटा कुनो छ, यो कुनामा गएर क्लिक गऱ्यो भने यो कुनामा ड्रइङ पनि गर्न सकिन्छ। ड्रइङ गरेर यहाँ लेख्न पर्ने चिजहरू लेख्न पनि सकिन्छ, जे हो त्यही होइन। होइन भने यसलाई अरू अरू जस्तै यहाँ अरू पनि पोर्सनहरू छन्, जस्तै ड्रइङ भयो, इमेज राख्न सकिने भयो, फोटो लिन सकिने भयो, रेकर्डिङ गर्न सक्ने भयो, चेक बक्स पनि बनाउन सकिन्छ। जस्तै चेक बक्स भयो भने जस्तै हामीले कुनै पनि चिजहरू के के गर्नु पर्यो चेक बक्समा, अब हुनसक्छ हामीले केही लिस्टहरू, केही लिस्टेड छ, हामीले केही चिजहरू लिनु पर्यो छ, बनाउनु पर्यो भने हामीले यहाँ लेख्न सक्छौँ। जस्तै हामीले कुनै सुपर मार्केटबाट सामान किन्दैछौँ भने अन्डा किन्नु पर्यो होइन, त्यसपछि चिल्ली किन्न छ भनेदेखि अब किनिसकेपछि हामीले टिक लाउन सक्यौँ। टिक लगाएपछि यो के हुन्छ, यसरी तल गएर बस्छ, यसरी 3 टेक्स्ट भनेर आयो। यो एउटा एप्लिकेसन हो, यो एप्लिकेसनले पनि हामीलाई एकदमै धेरै हेल्प गर्छ। अर्को एप्लिकेसन छ गुगल म्याप, यो पनि गुगलकै हो। त्यसो त हाम्रो डिभाइसमा कति एप्लिकेसनहरू छन् पनि होला, तर हामीले ती एप्लिकेसनहरूलाई कहिले युज गरेका हुन्छौँ, कहिले युज गरेका हुँदैनौँ। अब हामी जाउँ गुगल म्यापतिर। गुगल म्याप पनि एकदमै धेरै प्रोडक्टिभ बनाउने एउटा एप्लिकेसन हो। यो एप्लिकेसनमा हामी अहिले जाँदैछौँ गुगल म्याप। यो गुगल म्याप, यो एडिटर चोइस लेखेको यो वाला गुगल म्याप, गुगल म्यापहरू धेरै छन्। यो चाहिँ हामी अहिले ओपन गर्दैछौँ। यहाँनिर ओपन गरेपछि अब यसको विषयमा मैले एकचोटि योभन्दा पहिला पनि सानो एउटा भिडियो बनाएको थिएँ। गुगल म्याप एकदमै एकदमै धेरै धेरै इम्पोर्टेन्ट। हामीले लगभग दुनियाँका जति पनि देशहरू छन् त्यो एक दुईवटा देशहरूभन्दा बाहेक सबै देशमा यो गुगल म्याप चल्छ र युज हुन्छ। I think ओमनमा हुँदैन, म एकचोटि ओमन जाँदा चाहिँ भएको थिएन त्यहाँ। अब कहाँ जाँदै हुनुहुन्छ यहाँले यहाँ लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब म कतै जाँदैछु, म कहाँ जाँदैछु भने अहिले म जाँदैछु पोखरा। अहिले म पोखरा यसरी क्लिक गरेँ। अब यहाँ त कसरी कसरी जाँदैछु पुरै यसले देखाइदिन्छ। ल हेर्नुहोस्, यो पोखराको ठाउँ हो। यो पोखराको यो डिरेक्सनमा गएपछि यहाँबाट अहिले बसबाट चाहिँ म जान सक्दिनँ, बसको रुट चाहिँ अहिले चाहिँ छैन।
तर दुबई अथवा अरू कन्ट्रीहरूमा बसकै रुट पनि यसले देखाइन्छ। 5 घन्टा 39 मिनट लाग्छ। अब यहाँबाट मैले स्टार्ट गरेँ भने यहाँबाट स्टार्ट गरिसकेपछि यसले अटोमेटिकली लिएर जान्छ। र तपाईँलाई कसैले पनि ह्वाट्सएपमा कोहीको लोकेसन पठाइदिनुहोस् भन्यो भने तपाईँ हिँडेर पनि जान सक्नुहुन्छ, त्यो ठाउँमा हिँडेर पनि देखाउँछ। है भर्खर मैले यहाँ देखाउँदै थिएँ तपाईँलाई, यो हिँडेर जाने हो भने पनि यहाँनिर 2 डेज भनेर देखाएको छ हिँडेर जानको लागि। ल हेर्नुहोस्, यो बाटो बाटो हुँदै हुँदै हिँडेर जान पनि सकियो। यो भयो नम्बर 2। नम्बर 2 भन्दा पनि एउटा 2 नम्बर एउटा एप्लिकेसन, सेकेन्ड एप्लिकेसन, जुन एप्लिकेसन हामीलाई प्रोडक्टिभ बनाउनको लागि अथवा हाम्रो टाइम सेभ गर्नको लागि यसले हेल्प गर्छ। मैले थर्ड, यो पनि गुगलसँगै रिलेटेड छ, गुगलको एप्लिकेसन हो यो पनि। यो एप्लिकेसन पनि हाम्रो सायद एन्ड्रोइडको सबैको मोबाइलमा हुन्छ, तर हामीले युज गर्दैनौँ, त्यो ट्रान्सलेट, गुगल ट्रान्सलेट। गुगल ट्रान्सलेट मैले अहिले यहाँ क्लिक गरेँ, गुगल ट्रान्सलेट, यो गुगल ट्रान्सलेट, यसलाई ओपन गर्नुहोस्। तपाईँ जेसुकै इङ्ग्लिस सबभन्दा सिक्नको लागि अथवा सबै गर्नको लागि पनि एकदमै यो सबभन्दा काम लाग्छ। जस्तै हामी लेखौँ हाउस, हाउस मकान, यो हिन्दी थियो, हिन्दीमा धेरै वर्डहरू छ, नेपालीमा केही छैन, नेपाली पनि गर्न सक्नुहुन्छ यहाँले। ट्रान्सलेट गरिसकेपछि यसलाई मानौँ तपाईँलाई नेपाली आउँछ, इङ्ग्लिसमा त्यसलाई ट्रान्सलेट गर्नु पर्यो। अब मानौँ बाटो, यहाँनिर गएर तपाईँ बाटो लेखिदिनु भयो होइन, बाटो लेख्यो the way भयो बाटो। अब यसलाई तपाईँले कपी गरेर जहाँ हो त्यहीँ पेस्ट पनि गर्न सक्नुहुन्छ। अब यसलाई अर्को एउटा बेनिफिट सुनाउँछु मैले यहाँ। फर इक्जाम्पल तपाईँ कुनै बुक पढ्दै हुनुहुन्छ, चलो म कुनै बुक पढौँ, the philosophy of, एउटा बुकको अलिकति म कपी गरेर यहाँ देखाउने कोसिस गर्छु यहाँलाई। फर इक्जाम्पल कुनै मैले बुक पढिरहेको छु, बुक पढ्दैछु, मानौँ यो बुकमा चाहिँ ओके the sales person भयो, यसलाई कपी गरेँ मैले, ल हेर्नुहोस् डाइरेक्ट यहाँनिर आयो ट्रान्सलेटर। अब मैले यसलाई ट्रान्सलेट गर्न सक्छु, विक्रेता भनेर आयो। हिन्दीलाई यहाँ पनि अहिले यसलाई नेपालीमा बनाउन सक्छु, नेपालीमा त्यो रहन्छ, अहिले कसैले ट्रान्सलेट गरेर रहन्छ, हिन्दी त बुझि नै हालिन्छ, हामीले हिन्दी गर्न सकियो। अब फर इक्जाम्पल अब यहाँनिर ओके यहाँ के आरौँ, इसेन्सियल भन्ने छ, यसलाई मैले क्लिक गरेँ, माथि कपीमा क्लिक गरेँ, फेरि यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, ल हेर्नुहोस् आवश्यक, इसेन्सियल आवश्यक। यसरी यो गुगल ट्रान्सलेटले काम गर्न सक्छ। हामीले फर इक्जाम्पल कसैको ह्वाट्सएपमा म्यासेज पढ्यौँ, मेलमा म्यासेज पढ्यौँ, तर इङ्ग्लिसको एउटा मात्रै वर्ड बुझिएन भने पनि यसलाई ट्रान्सलेट गरेर सजिलै हामीले पढ्न सक्छौँ। बुक पढ्दाखेरि पनि त्योहरू काम हुन्छ। मैले बुकको एप्लिकेसन चाहिँ राखिनँ, यहाँले बुकको एप्लिकेसन पनि हेर्न र जान्न बुझ्न सक्नुहुन्छ। अब अर्को के छ, अर्को मैले देखाउँदैछु यहाँलाई ड्रप बक्स अथवा गुगल ड्राइभ। यहाँसँग भएका इम्पोर्टेन्ट डकुमेन्टहरू, तपाईँ हामीसँग जति पनि इम्पोर्टेन्ट डकुमेन्टहरू छन् ती डकुमेन्टहरू एकै ठाउँमा राख्दाखेरि धेरै राम्रो, जस्तै ल्यापटपमा होस् या त्यो ड्रप बक्समा अथवा गुगल ड्राइभको एउटा इमेल र त्यसको पासवर्ड मात्रै सम्झ्यो भने पनि त्यसपछि हामी हाम्रो मोबाइल हराओस् अथवा जेसुकै होस्, हामी जहाँसुकै जाउँ, ती हाम्रो डकुमेन्ट चाहिँ हामीसँग सधैँ रहन्छन्। त्यसैले गुगल ड्राइभ अथवा ड्रप बक्स, मैले चाहिँ ड्रप बक्स भन्छु। गुगल ड्राइभमा 15 जिबीसम्म स्पेस पाइन्छ, तर धेरै इम्पोर्टेन्ट डकुमेन्टहरू जस्तै सर्टिफिकेटहरू भयो, म्यारेज सर्टिफिकेटहरू भयो, बर्थ सर्टिफिकेटहरू, त्यसपछि हाम्रा अरू आइडी कार्डहरू अथवा अरू हामीले पाएका एचिभमेन्टहरू, अवार्डहरू, आफ्नै सिभी पनि जति जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ हामीले ड्रप बक्समा राख्न सक्छौँ। म ड्रप बक्स यहाँलाई देखाउँछु। यति बेला हाम्रो साथीहरूले way to success consulting and training सेन्टरबाट कहिलेकाहीँ सिभी बनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले रिकमेन्ड पनि गर्ने गर्छु यो ड्रप बक्समा चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्टलाई राख्नुहोला भनेर। ड्रप बक्स एकदमै राम्रो, मैले धेरै वर्षदेखि यसलाई युज गर्दै आइरहेको पनि छु। ड्रप बक्स यो नम्बर 2 ट्रेन्डिङमा पनि रहेछ यो। ओके, यसलाई ओके गरेँ मैले। अब मसँग भएका डकुमेन्टहरू त यहाँ देखाउँछ, तर तपाईँहरूले अब आफ्नो पाराले डकुमेन्टहरू जे जे हो त्यो त्यो राख्न सक्नुहुन्छ। जस्तो ट्रेनिङ मेटेरियल्स भनेर मैले यहाँ राखेको थिएँ भने मैले जहाँ जाँदाखेरि पनि यी मेटेरियल्सहरू मैले जुनसुकै ठाउँमा जसरी हुँदा पनि मलाई इम्पोर्टेन्ट मेटेरियल्सहरू हुन्, यी चिजहरू मैले यहाँनिर भेट्न सक्छु। जस्तै मेरो क्रिएसनहरू भनेर राजेन्द्र क्रिएसन भनेर मैले यस्तै राखेको थिएँ। यस्तै मेरो भोइसहरू भयो, जस्तै मैले केही चिजहरू मोबाइलमा केही रेकर्ड गरिहालेँ भने डाइरेक्ट यसमा पठाइदिइहाल्छु, त्यहाँ बस्छ। इनकेस केही भइहाल्यो भने पनि डाइरेक्ट ड्रप बक्समा बसेपछि त्यो मोबाइलमा पनि एक्सेस हुने भयो, कम्प्युटरमा पनि एक्सेस हुने भयो, यो जहाँसुकै एक्सेस हुनसक्छ, जहाँसुकै चलाउन सकिन्छ। एउटा ड्रप बक्स भयो, यो एउटा 2 जिबी पाइन्छ र त्यसलाई 500 जिबी कसैलाई रिफर गऱ्यो भने 500 एमबी चाहिँ फेरि फ्री पनि यिनीहरूले दिन्छन्। यो भयो एउटा एप्लिकेसन। अब अर्को एप्लिकेसन छ, मैले गुगल ड्राइभको बारेमा अहिले देखाइनँ। अर्को एप्लिकेसन छ लास्ट पास। लास्ट पास यो जुन एप्लिकेसन छ, यो एप्लिकेसन तपाईँले यसमा जति पनि आफ्ना पासवर्ड त भुलिन्छ, हेर्नुहोस् पासवर्ड भुलिन्छ, हामीले पासवर्ड के राखेको हुन्छ के राखेको हुन्छ हामीले भुलिन्छ। त्यो कारणले गर्दाखेरि ओके मैले पासवर्ड हाल्दैछु यहाँ, मैले पासवर्ड हालेँ, तर यो यतिसम्म यो अब ऊ छ भने यसले अहिले देखाउन मिल्दैन। लास्ट पासवर्ड चाहिँ यहाँ मैले खोलेर त्यो भित्र भएको मैले देखाउन मिल्दैन, सेन्सिटिभ भएको कारणले गर्दा यहाँ पनि मैले अहिले देखाइरहेको छु, तर मैले जहाँनिर गरेको छु त्यहाँनिर त्यो देखाएन, किनभने त्यो एकदमै प्रोटेक्टिभ छ के, एकदमै प्रोटेक्टिभ। तपाईँको लास्ट पासवर्ड कसैले, मैले यो अहिले तपाईँलाई जुन एउटा स्क्रिन देखाइरहेको छु, यो स्क्रिन ल्यापटपमा रेकर्ड गरिरहेको छु, तर मोबाइलको हो। मोबाइलबाट त्यो मोबाइल कसैले तपाईँको एप्लिकेसन चलाइरहेछ अथवा मोबाइल हेरिरहेछ भने पनि त्यो डेस्कटपबाट तपाईँको लास्ट पासवर्डको जुन पासवर्ड छ त्यो चाहिँ हेर्न सक्दैन। त्यसले आफै इन्स्टल गर्नु होला र हेर्नु होला। सबभन्दा पहिलो भनेको एउटा मास्टर पासवर्ड चाहिँ तपाईँले सम्झिनु पर्यो। त्यसपछि अरू जति पनि एप्लिकेसन तपाईँसँग छन्, त्यो डेस्कटपमा होस् अथवा मोबाइलमा होस्, जहाँसुकै जेसुकै एप्लिकेसनमा तपाईँका लास्टमा जुन पासवर्ड तपाईँले अपडेट गर्नुभएको हुन्छ त्यो अपडेट चाहिँ त्यहाँनिर हुन्छ। यो एउटा राख्नै पर्ने एउटा एप्लिकेसन पनि मैले यसलाई मान्छु। त्यसपछि अर्को एउटा एप्लिकेसन छ, यो एप्लिकेसन हो, यसको नाम हो कोडा। यो धेरै पुरानो होइन, यो नयाँ नयाँ हो यो एप्लिकेसन, तर एकदमै यो पनि एकदमै धेरै अहिले पपुलर। यो मेरोमा इन्स्टल भयो, मैले यो निकालेँ, यहाँबाट ओपन गर्छु मैले यो कोडा। यसमा यो एउटा प्रोजेक्ट म्यानेजमेन्ट टाइपको हो, यो पनि प्रोडक्टिभिटी बढाउने हो। यहाँहरू अफिसमा काम गर्नुहुन्छ भने यो धेरै काम लाग्छ। कति काम गरियो, कति काम गरिएन, के के रिमाइन्डर राख्नु छ, ती सबै चिजहरू यसमा चाहिँ हामीले राख्न सक्छौँ, यसमा राख्न सक्छौँ कोडामा। मैले यहाँहरूलाई अहिले कोडा देखाइरहेको छु। यसमा चाहिँ यो अलग अलग हुन्छ, जस्तै यहाँनिर आफ्नै आफ्नै तरिकाले एप्लिकेसन पनि बनाउन सक्नुहुन्छ यहाँले। यो दुई जस्तै यहाँनिर इन्टरभ्यू प्रिपेरेसन कोर्स मेकिङ भनेर मैले एउटा कोर्स बनाउँदैछु, त्यसको लागि टास्कहरू मैले राख्नुको लागि यहाँ राखेको हुँ होइन। त्यसमा चाहिँ मैले के के टास्क गर्ने, के के बाँकी छ भनेर सबै मैले त्यहाँनिर आफ्नो टास्क राख्न सक्छु। त्यसपछि कन्ट्याक्ट लग भयो, प्रोजेक्ट प्लानहरू के के प्रोजेक्ट छ, सिम्पल टु do list भयो, धेरै चिजहरू छ, गोल ट्र्याकिङ भयो, सिआरएम, तपाईँ अरू पनि एड गर्न पनि सक्नुहुन्छ। यहाँनिर गएर एड डकुमेन्ट गरेर, एड डकुमेन्ट गऱ्यो भने यहाँनिर मैले एड डकुमेन्ट गरेँ, एड डकुमेन्ट गरिसकेपछि अरू टेम्प्लेटहरू पनि छन् तलतिर, यहाँनिर टेम्प्लेटमा क्लिक गऱ्यो भने टेम्प्लेटहरू पनि हेर्न सकिन्छ यहाँनिर। जस्तै सिआरएम मैले गरिसकेको भयो। हामीलाई के के चाहिन्छ, माई रिमाइन्डरहरू, my reminder यो एकदमै चलाउँदै गएपछि आउँछ, तर यो चाहिँ अफिसियल काम गर्ने मान्छेहरूको लागि धेरै काम लाग्छ। अलिकति नर्मल सिम्पल साथीहरूलाई चाहिँ अलिक कम्प्लिकेटेड फिल पनि हुनसक्छ, त्यसैले यसलाई चाहिँ धेरै मैले सम्झाउन खोजिनँ, यति नै गरेँ। अब अर्को एउटा छ, त्यो पेडोमिटर। पेडोमिटर भन्ने एउटा एप्लिकेसन छ, यो पनि यहाँहरूले राख्न सक्नुहुन्छ। पेडोमिटर यदि यो चाहिँ मैले राखेको यो चाहिँ हो, यसको 4.4 छ, अरू पनि रहेछ अहिले त 4.7 स्टारवाला पनि रहेछ। यो एडिटर चोइस रहेछ, यो स्टेप काउन्टर, यो कुनै जुनसुकै राख्नुहोस् तपाईँ, तर एउटा पेडोमिटर पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मैले राखिराखेकै तपाईँलाई देखाउँछु अहिले। यो ओके ओपन गरेँ। जस्तै आज म धेरै हिँडेकै छैन, बिहानदेखि जम्मा 183 पाइला हिँडेँ। हिजो म 6311 पाइला हिँडेछु, त्योभन्दा पहिला म 8762 पाइला हिँडेछु, त्योभन्दा पहिला म 7 मेमा 11921 पाइला हिँडेछु। म बिहान 10 बजे हिँड्दो रहेछु, यहाँबाट हिँड्दै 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 बेलुकासम्म हिँडा हिँडेँ हेर्नुहोस्। बेलुका यो एउटा यसरी यसले हाम्रो मैले दिनभरिमा 432 क्यालोरी खर्च गरेँ, 5.07 क्यालोरी माइल हिँडेँ, त्यो यसले यसरी देखाउने भयो। पुरै विकमा हेर्न पनि मिल्छ यहाँनिरबाट, विकमा गएर मैले यो कुनमा जुन दिन धेरै हिँडेँ, अब मन्थको हेर्ने हो भने पनि मन्थमा पनि मैले कुन दिन धेरै हिँडेँ त्यसरी हेर्न मिल्ने भयो। यो एउटा आइडिया भयो, यो एउटा कुरा भयो। 11,921 म सबभन्दा धेरै त्यही दिन हिँडेर छु एक दिन। यसरी यो पनि यस्तो, यो पनि एउटा एप्लिकेसन छ जसले हामीले कति क्यालोरी खर्च गर्छौँ अथवा हाम्रो कतिको एक्सर्साइज पुगेको छ त भनेर हेर्नको लागि यसले पनि हेल्प गर्छ। अब अर्को एउटा एप्लिकेसन छ जसको नाम हो मनी म्यानेजर। म यहाँलाई यो एकदमै धेरै इम्पोर्टेन्ट यो पनि देखाउँछु यहाँलाई। अब यहाँ हेर्नुहोस् कुन चाहिँ हो, यो चाहिँ मैले जुन गरेको छ एडिटर चोइस लेखेको छ, money manager expenses and budget लेखेको, यसलाई यो चाहिँ इन्स्टल गर्नु होला। मैले चाहिँ इन्स्टल गरिसकेको छु, म यो हेर्छु, ओके गरेँ मैले। अब कतिपय त मेरो आफ्नो पर्सनल हिसाब किताब पनि हो, जस्तै यो महिनाको भयो मेरो अहिलेसम्म इन्कम 17,000 भएछ, एक्सपेन्सेस 11,510 रुपियाँ भएछ होइन, टोटल मसँग यति सेभिङ भयो। यो यसरी तपाईँले टोटल्ली जति जति छ मैले जुन भिडियो रेकर्ड गर्दाखेरिको यो, त्यसपछि यहाँनिर जस्तै यहाँ तल एडमा छ, एड बटन छ तलपट्टि, त्यसपछि यहाँनिर इन्कम क्लिक गर्ने ठाउँ पनि छ, यहाँनिर इन्कम लेख्न सक्नुहुन्छ। यहाँ इन्कम लेखिसकेपछि तपाईँले एकाउन्ट्समा गइसकेपछि के केबाट तपाईँको पैसा आउन सक्छ, allowance, salary, petty cash, bonus, other, mummy भनेर त्यो आफूले अब कहाँ कहाँबाट पैसा आउँछ त्यो लेख्ने हो। त्यसपछि एक्सपेन्सेसमा कहाँ कहाँ जान सक्छ, food, social life, self development, transportation, car related, अब तपाईँको आफ्नो जेमा छ त्यसैमा, जस्तै मेरो कार रिलेटेडमा जान्छ, मैले कार रिलेटेड राखेँ, यहाँ कार रिलेटेड हुँदैन। त्यसपछि बस भाडा भनेर ल्याएको छु मैले, हेर्नुहोस् यहाँ कहिलेकाहीँ बस भाडा हिँड्दाखेरि नास्ता खाएको भनेर ल्याएको छु यहाँ मैले। अब नास्ता खाएको त कतिको हुँदैन, यस्तो त हुँदैन नि त त्यो त एप्लिकेसनमा त। यो आफै लेख्न सकिन्छ। जस्तै हेर यहाँ यो एडिटमा गएर टिक गऱ्यो भने आफूलाई चाहिने जति हेर यहाँ गएर माथि गएर एड गर्न सकिन्छ, खर्च पनि ऊ पनि। त्यही भएर तपाईँ रेगुलर राख्ने गर्नुभयो भने आफ्नो हिसाब किताब ट्र्याक गर्न चाहिँ तपाईँलाई सजिलो हुन्छ, जसको कारणले गर्दा तपाईँ कुन सिचुएसनमा अहिले हुनुहुन्छ। अनि यो गरिसकेपछि टोटलमा गएर तपाईँ यो यसरी एक्सेल फाइल मन्थली अथवा लास्ट महिना अथवा इयरली अथवा लास्ट इयरको जुनसुकै इयरको तपाईँलाई चाहिएको हो त्यो तपाईँले यसरी यसलाई पठाउन एक्सपोर्ट गर्न सक्नुहुन्छ, जुन हामीलाई तपाईँलाई हेर्नको लागि पनि एउटा सजिलो हुन्छ पछिल्लो टाइममा हामीलाई चाहिएको बेलामा। अब लास्ट फाइनल्ली एउटा एप्लिकेसन म यहाँ देखाउँदैछु, एउटा bonus application to do reminder. To do reminder यसमा चाहिँ मैले यो तल एरियो चाहिँ राखेको छु, अरू अरू हुनसक्छ। यसका फाइदाहरू भनेको चाहिँ के हो भने जस्तै यसमा चाहिँ यहाँले यसमा गएर लेख्न सक्नुहुन्छ, रिमाइन्ड भी लेख्न सक्नुभयो, नोट लेख्न सक्नुभयो, त्यसपछि कति बेला टाइम हो त्यो टाइम लेख्न सक्नुहुन्छ यहाँनिर र कहिलेको हो त्यो लेख्न सक्नुभयो, यहाँ कुन टाइमको लागि चाहिने हो यो सबै यहाँले लेख्न सक्नुहुन्छ। यो राम्रो, यसको बेनिफिट भनेको के हो भने यो यहाँहरूले ब्याकअप पनि गर्न सक्नुहुन्छ, रिस्टोर पनि गर्न सक्नुहुन्छ, त्यसपछि सेन्ड रिमाइन्डर पनि गर्न सक्नुहुन्छ, अरूलाई पनि रिमाइन्डर पठाउन सक्नुहुन्छ, मान्छेहरूका स्पेसल डे पनि यहाँ लेखेर राख्न सक्नुहुन्छ, जस्तै कसैको एनिभर्सरी भयो, कसैको बर्थडे भयो, बिर्सिन सकिन्छ, त्यो पनि यहाँ लेखेर राख्न यहाँले सक्नुहुन्छ। हस् त यसको साथै आजको यो भिडियोबाट म आरपी राख्न चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। अन्तिममा भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। भिडियो धेरै लामो भयो, सरी फर that, तर यो भिडियोले यहाँलाई पक्कै पनि हेल्प पुग्यो होला भन्ने पुरै आशाका साथै अहिलेको लागि आज्ञा चाहन्छु। हस् त नमस्कार।